अदालतको फैसला हुनेछ र यसको सबै चर्तेकलाहरू सारा दुनियाँले देख्नेछन् र यसले हामीलाई दिएको दुःखहरू बल्ल थाहा पाउनेछ र हामी पनि बदलाको साथ बस्नेछौँ भन्दै यिनीहरू भने धेरै खुसी भएका भुन्टीका ती परिवारहरू भने अदालततर्फ लागिसकेछन् र यता भूपेन्द्र पनि जेलबाट अदालतमा ल्याएका छन्। पुलिसहरूले हातकडी लाएर ल्याएको देखेपछि भुन्टीको मन भने एकदम कमुलो भएको कारणले गर्दा भुपेन्द्रको त्यो अवस्था देखेपछि भुन्टीको मनमा थोरै भए पनि श्रीमानको प्रति माया फेरि जाग्छ। तर यता टोकलेले भने भुन्टीलाई आफू दह्रो हुनु भनेर उसले भुन्टी र भूपेन्द्रको अनुहारमा हेरेपछि टोकलेले बुझिहाल्छ कि भुन्टीले अझै पनि भूपेन्द्रलाई माया गर्छ र यसले अदालतमा फेरि अदालतको बेलामा बयान बिगाऱ्यो भने सबै कुरामा खराब हुन्छ भन्ने थाहा भइरहेको कारणले गर्दा टोकलेले भुन्टीलाई फेरि कराउँछन्, के भएको भइरहेको छ निप्टी, तिमी के गर्न आएको भन्दै। अब भने भित्र अदालतमा यस्ता ठुला ठुला आरोपहरू भुन्टीलाई लाउँछ कि जुन भुन्टीलाई थाहै पनि छैन र के भइरहेको छ भन्ने कुरामा अब म के गर्ने भनेर भुन्टी भने मनमा नै एकदम धेरै डराइरहेको छ र आत्तिरहेको छ। तर टोकले र यता घर परिवार सारा साँच्ची भइपरेको कारणले गर्दा एकातिर ऊ एकदम खुसी पनि छन्। तर भुन्टीको जब ती केटासँग जुन तिनीहरूले भाडामा लिएका केटा हुन्छन् उसँग सुतेको भिडियोहरू फोटोहरू सारा अदालतका श्रीमानको अगाडि देखाएपछि भुन्टी पनि एक फेर त छाँगाबाट खस्छन्, किनकि यस्तोसम्म हुँदा पनि मितिनीले किन थाहा पाइरहेको थिएन भनेर यिनीहरूले कसरी यो गर्न भ्यायो मितिनी त्यति चङ्खो हुँदा भन्ने भुन्टी भने एकदम धेरै डराइरहेको थियो कि मैले आज भने मुद्दा पक्कै पनि हार्नेछु भनेर। जबकि अदालतमा सबै कुराहरू हेरिसकेपछि भुन्टीको बयानहरू सुनेपछि भुन्टीले आफू हुँदाहुँदा श्रीमानले अर्को लिएर राखेको, तर मैले आजसम्म पनि कसै केटासँग त्यस्तो नराम्रो कामहरू गरेको छुइनँ र यिनीहरूले मलाई पहिलादेखि नै हेला गरेको र आफू श्रीमान अरू केटीसँग लागेर मलाई मार्नसम्म प्लान बनाउने श्रीमानसँग म कसरी मिलेर बस्नु, मलाई अब भने न्याय दिनुपर्छ सर हजुरहरूले भन्दै वकिल सामुन्ने भुन्टीले आग्रह गर्छन्। तर श्रीमानले भने ती सारा भिडियो फोटोहरू हेरिसकेपछि उनले अब भने यो फोटोको निष्कर्षसम्म नपुगुन्जेलसम्म यो मुद्दाको अन्तिम हुने छैन, अब भने अर्को हप्ता मात्रै मुद्दाको फैसला हुन्छ, किनकि यो भिडियो के हो, फ्याक हो कि असली हो भनेर हामीले जाँच गर्नुपर्छ भनिरहेका हुन्छन्। त्यही बेलामा सुकुमायाले भने एकछिन पर्खिनुहोस् वकिल साहब, अब भने यो मुद्दा आज नै हुन्छ र फैसला पनि आजै सुनाउनुपर्छ, तपाईँले एक मिनट पर्खिनुहोस् भनेपछि सुकुमायाको हातमा भएका ती पेन ड्राइभ देखेपछि सबैजना सुकुमायालाई हेर्छन् र ती परिवारहरू पनि एकदम धेरै डराइरहेको छ। यता त्यसमा भने भीमको दाजु भुवन भने ऊ अझै पनि अन्जान भइरहेको छ कि ऊ के भइरहेको छ, अब भने भुन्टीले न्याय पाउनुपर्छ भनेर भुवन भने ऊ भुन्टीप्रति नै बसिरहेका छन्। सबैजना बोल्छ तर भुवन भने यिनीहरू सबैको मुख हेरेर चुपचाप लागेर बस्छन्। गल्ती कसको हो भनेर भुवनले अझै पनि छुट्याउन सकेका छैनन् कि घरमा भाइ आमा र श्रीमती मिलेर भुन्टीको लागि के के गरिन् भनेर भुवनले थाहा पाउँदा पाउँदा पनि ऊ चुपचाप लागेर अदालतमा बस्नु बाध्य भइरहेको छन्। जबकि सुकुमायाले हातमा लिएका पेनड्राइभहरू देखेपछि उनीहरू आत्तिन्छन्। तर भुन्टीलाई जब मार्ने प्लान भएपछि सुकुमायाले लगातार त्यहाँनिर सिसी क्यामेरा गोप्य रूपमा राखेको हुन्छन्। यी कुराले गर्दा भुन्टीलाई भएका सारा कुराहरू र भुन्टीमाथि हुने अन्य अत्याचारहरू भने ती सिसी क्यामेरामा कैद भइरहेको हुन्छ। उनीहरूका सारा करतुतहरू सबै सिसी क्यामेरामा कैद भएको कारणले गर्दा भुन्टीलाई भने र सुकुमायालाई भने त्यो घरमा कहिले पनि असुरक्षित फिल भएको थिएन। जस्तो भए पनि ऊ चुपचाप लागेर बसिरहन्थ्यो, किनकि उसले निर्धक्क साथले सुत्न सक्थ्यो कि मैले यो घरमा सिसी क्यामेरा राखिरहेको छु। सायद त्यो सिसी क्यामेरामा जुन सुकुमायाले बोकेर आएको पेनड्राइभ छ त्यसमा सारा सबुतहरू हुनुपर्छ। त्यही भएर सुकुमाया पनि त्यहाँ आएर ती पेनड्राइभ देखाइरहेका छन् र अदालतका वकिलहरू, ठुल्ठुला मान्छेहरू र त्यहाँ सबै मौजुद मान्छेहरू भने सुकुमायालाई हेरेर टोलाएका छन् र भूपेन्द्र र भूपेन्द्रको परिवारको भने अनुहारमा भएको भुन्टीलाई हराउने खुसी बोकेर आएका ती खुसीहरू भने अहिले छिनभरमै उनीहरूको आँसुमा परिवर्तन भइसकेछ। सबैजना आत्तिरहेछन्, यो कहाँबाट आइपुग्यो यतिखेरै भनेर आत्तिरहेको छ भने अब भने वकिलले पनि ती पेनड्राइभ हेरेपछि पक्कै पनि भुन्टीले नै जित हुनेछ भन्ने हामी सबैलाई लागेछ, किनकि भुन्टी जे छ ऊ एकदम सही बाटोमा हिँडिरहेको छ र भुन्टी एकदम सही र हामीले देख्दाखेरि पनि भुन्टीले भने अहिलेसम्म पनि भूपेन्द्रलाई यति माया गर्छ कि जुन भूपेन्द्रले आफूलाई मार्नसम्म प्लान बनाउने श्रीमानलाई पनि भुन्टीले छुट्टिएर बसे पनि तर अति नै धेरै माया गरिरहेका छन्।